हामीले गत वर्षको योजनाको सार्वजनिक सुनाइ हाम्रो नगरपालिकामा अहिलेसम्म हुन सकेको छैन। कुनै पनि वडामा सार्वजनिक सुनाइ गरेन भनेर धेरै खालका प्रश्नहरू पनि हाम्रो नगरपालिकामा भइराखेका छन्। हामीले हाम्रो वडामा भएका गत वर्षका योजनाको सार्वजनिक सुनाइ गर्नुपर्छ, सबै लेखाजोखा गर्नुपर्छ र आम जनमासमा सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सार्वजनिक सुनाइ समयमा गरेर सम्पन्न गऱ्यौँ र त्यसको निम्ति यहाँहरूले सबैले सहयोग गर्नुभएको छ। उपभोक्ता समितिका साथीहरूदेखि लिएर राजनीतिक दलका पार्टी प्रतिनिधि र सबै आदरणीय जनसमुदायहरूले ती योजनामा भएका समस्याहरू, त्यसका त्रुटिहरू र त्यसलाई आगामी दिनमा सुधार्नुपर्ने कुराहरूलाई हामी जनप्रतिनिधिहरूलाई सुझाव यहाँहरूले दिनुभएको छ। यहाँहरूको सुझावले हामीले ग्रहण गरेका छौँ र त्यसभन्दा पछि अब अहिले जुन हामीले नगरसभा सम्पन्न गऱ्यौँ, लामो समयपछि असाढमै सम्पन्न हुने नगरसभालाई केही आन्तरिक विवादले त्यो लामो हुन पुग्यो, 6 महिनापछि हुन पुग्यो। त्यो पनि हामीले छलफल, लामो समयको छलफलपछि त्यसलाई समाधान गर्न पुग्यौँ र हाम्रो वडामा गत वर्ष कार्यान्वयन भएका योजनाहरू भुक्तानी हुन बाँकी छन् धेरै, जस्तो सडक बोर्डको बजेट बाँकी छ, त्यसभन्दा पछि हामीले यो स्वास्थ्यको माथि आवासको बनाएको थियौँ, त्यो पनि बाँकी छ। अनि अरू सानातिना जस्तो स्वास्थ्य कार्यालयको वायरिङको, अनि वडा कार्यालयको कार्पेट सार्पेट व्यवस्थापनको, त्यसभन्दा पछि अरू विविध यो भैपरीमा पनि सामान्यतया हामीले गत वर्ष नै केही राहत व्यवस्थापन गर्ने भनेर जस्तो श्याम खत्री लगायतका जो अरू सानातिना समस्याहरू जो छन् उहाँहरूलाई पनि केही व्यवस्थापन गर्नुको निम्ति हामीले त्यो बजेट पनि छुट्याएका थियौँ। त्यो पनि भुक्तानी हुन पाएन। अन्तिममा असारको 25 गते त्यो पछि लास्टमा कामै नगर्ने, माथिबाटै सिस्टम बन्द हुने भयो र हाम्रो वडामा केही उपभोक्ताहरूले केही कागजपत्रहरूमा अपुग्ता, प्रक्रियामा अपुग्ता पुर्याउँदाखेरि त्यो अलिकति ढिला भुक्तानी हुन पुग्यो र त्यसको निम्ति हामीले भुक्तानी दिन अलिकति कठिनाइ भयो। त्यसको निम्ति अब अहिले बन्ने कुनै पनि योजनाहरू छन् त्यसमा यहाँहरूले अहिले बन्ने उपभोक्ता समिति जुनसुकै पनि उपभोक्ता समितिहरूलाई टाइममा आफ्ना कागजपत्रहरू हामीले टार्गेट अहिले हाम्रो वडाको टार्गेट चैत्रभन्दा भित्र हाम्रो वडामा जति पनि योजनाहरू छन् सानातिना योजनाहरू चैत्रभित्र सबै योजना सम्पन्न गरिसक्ने, अन्तिममा असारको 20 गते गएर त्यो डोर हाजिर फारम भर्ने अनि प्राविधिक इस्टिमेट गर्ने, सम्झौता गर्ने खालको त्यो सिस्टम बन्द गर्नुपर्छ भनेर हामीले गत वर्ष पनि छलफल गरेका थियौँ। त्यो गर्दा गर्दा पनि ढिला भयो, त्यसले पुरा हुन सकेन, उपभोक्ता समितिले समयमा काम गर्न सकेन र असारमा गयो र फेरि त्यसभन्दा पछि त्यो बजेट समयमा भुक्तानी हुन पाएन। त्यसैले अहिले यो वर्ष हामीले सकिन्छ चैत्रभित्र नभए वैशाखभित्र जसरी पनि सबै योजनाहरू सम्पन्न गरिसक्नुपर्छ। अन्तिममा गयो भने प्राविधिकले न्यु खोज्छन्, यो कागज मिलेन, ऊ कागज मिलेन, अन्तिममा कोठाभित्र गएर अलिअलि भालेको त व्यवस्था गर्नु पर्यो भन्ने खालको सिस्टम पहिला थियो। अहिले त्यसको पनि हामीले अन्त गरिसक्यौँ, त्यो सिस्टम अहिले छैन। प्राविधिकले कमिसन मागेको अनि त्यो पर्सेन्ट मागेको, भाले मागेको त्यो कतै पनि अहिले भेटिएको छैन। पहिलेको त्यो सिस्टमलाई हामीले अन्त्य गरेका छौँ। त्यसैले समयमा काम सम्पन्न गर्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो नगरमा नगरसभा सम्पन्न भइसकेपछि त्यहाँभित्र पनि फेरि अर्को खालको लगत्तै भोलि पर्सि 6 गते फेरि हिउँदे अधिवेशन गर्ने भनेर हामीले तयारी गरेका थियौँ। तर त्यो केही कुरामा अलिकति असहमति भएर फेरि वडा अध्यक्षहरूको पहिलाको सिलिङ जो हामीले एक खालको वडामा जानुपर्छ भन्ने खालको जो बजेटको सिलिङ तयार बनाएको थियौँ, त्योभन्दा पछि हामीले जानकारी नभएर त्यो सिलिङमा अलिकति फेरबदल भएर त्यो हाम्रो एकुरेट बजेट अहिले हाम्रो वडामा आउनुपर्ने 41,20,000 त्यो सिलिङ अनुसार थियो पहिलेको पुँजीगतको, र चालुको हामीले 7 लाखको माग गरेका थियौँ। किनभने सामान्यतया कसैलाई केही व्यवस्थापन गर्नुपर्छ अनि आर्थिक सहायता गर्नुपर्छ, कोही घाइते छ, कोही अपाङ्ग छन्, कोही अरू अरू समस्या छन्, कसैको घर भत्केको छ, आगलागी भएको छ, त्यसले 6 लाखले पुग्दैन, 7 लाखसम्म चाहियो भनेर हामीले त्यो खालको बनाएको थियौँ। त्यसमा पनि घट्यो र अहिले फेरि अर्को खालको एउटा खालको सिर्जना के भयो भने अब यो बजेट कम भयो, जनसङ्ख्या त्यसको मापदण्ड के बनाएको थियो भने कार्यालयबाट नगरपालिकाबाट जनसङ्ख्या, भूगोल र राजस्व, जुन एउटाबाट समयमा राजस्व सबभन्दा बढी राजस्व उठ्ने र समयमा राजस्व जम्मा हुने, नगरपालिकाको खातामा जम्मा भएर जो भाउचर पेस हुने त्यसलाई एउटा आधार मान्ने, त्यसभन्दा पछि जनसङ्ख्यालाई एउटा आधार मान्ने र भूगोललाई भौगोलिक हिसाबले आधार मान्ने ढङ्गले जुन बजेटिङ भएको थियो गत वर्ष पनि यो वर्ष पनि त्यही ढङ्गले बजेटिङ भयो, बजेट सिलिङ तयार भयो। तर त्यसमा केही कुनै कुनै वडामा अलि बजेट कम भयो भन्ने ढङ्गले पहिलेको तुलनामा अहिलेको जनसङ्ख्या त घट्दै जान्छ पछि। जस्तो हाम्रो पनि गत वर्षको भन्दा अहिले जनसङ्ख्या घट्यो, गत वर्ष 2600 कति थियो, अहिले 2500 कति 8 कति मात्र छ जनसङ्ख्या हाम्रो वडामा। त्यसैले प्रत्येक वर्ष जनसङ्ख्या घट्दाखेरि पनि बजेट त्यसरी घट्दै आउने रहेछ। यो माथिबाटको राज्यको नर्म्स अनुसार त्यसरी अब दामासाईको दरले गर्ने हो भने पनि चित्त बुझ्दैन सबैको। कुनै वडामा ठुलो वडा छन् र सानो वडाको बराबर बजेट जाँदाखेरि पनि त्यो पनि हुँदैन भन्यौँ हामीले। अनि त्यो नियमअनुसार नर्म्स अनुसार त्यसरी बजेटिङ गर्दाखेरि केही कुनै वडामा बजेट कम भयो भनेर साथीहरूले हामी वडा अध्यक्षसँग सल्लाह नगरिकनै जुन बजेट सिलिङको जो खाका जो पठाएको थियो त्यसमा आपत्ति त हामी सबैको छ। तर पनि अहिले त्यसलाई मिलाउनेतिर हामी लाग्यौँ। फेरि हिजो पनि बस्नुपर्छ भन्यौँ, अब आज पनि माथि बसिराखेका छन्। हामीले यो कार्यक्रमको आयोजना गर्दाखेरि म त्यहाँ जान सकेन, अरू साथीहरू त्यहाँ गएर बस्नु भएको छ, त्यसलाई मिलाउने कुरामा छौँ। हाम्रो वडामा अहिले एउटा यो गत वर्ष पनि अलिकति 2-2.5 लाख जति गत वर्षको पुष्प अधिकारीले जो काम गरेको सडक बोर्डको पैसा र बाँकी अरू थप जो ढिस्का ढास्की फालेको जो काम छ त्यो 2 लाख कति 40-45 हजार रुपियाँ पुष्प अधिकारी गत वर्षको दिनु थियो। त्यसमा त्यो गर्ने र अनि थप अहिले केही जालीसाली हाल्ने भनेर नगरपालिकाबाट 6 लाख रुपियाँ अलग्गै त्यसको निम्ति पालिकाबाट सिधै आउने त्यो खालको छ वातावरण। र अर्को अहिले हामीले अलिकति बढी हामीले त निर्णय पहिला के गरेका थियौँ भने 25 लाख जति सडक बोर्डको पैसा गैटारदेखि कुइका हुँदै यो चाल्साबाट जो तल जाने जो बाटो छ यो असाध्यै गत वर्ष पनि हामीले सुरुमा पानी आउने बित्तिकै सबै यो खोला खोलामा होम पाइप हाल्यौँ र अलिकति एक खालको वातावरण सहज भयो। नभए त जस्तो यहाँ पनि धेरै खोला गयो, यता लोहेटा यो ओल्तिरको खोला सिधै पर गएर लोहेटा पनि पस्यो। त्यसले हाम्रो मान्छेहरूकोमा समस्या पार्यो, क्षति किसानलाई पनि क्षति पार्यो, गडा बाली नाली क्षति पार्यो। त्यसैले अब त्यसलाई पनि अलि सहज पार्नुपर्छ भनेर हामीले छलफल गऱ्यौँ र यसमा पैसा 12 लाख यो सडकमा छ, नगरपालिकाबाटै आउने सडक बोर्डको पैसा गैटारदेखि यो कुइकाको यो बाटोलाई सुधार गर्नको निम्ति र क्रमागत रूपमा गर्ने र बाँकी अर्को वर्ष पनि गर्ने हामीले माथि पनि त्यसलाई यसलाई निर्णयमा पारेका छौँ। अनि एउटा माथि पठाएको पोखराखालदेखि उता 5 नम्बर जाने बाटो अनि मानसेनदेखि तलको बाटो, त्यसभन्दा पछि आएर माथि हामीले निर्णय गरेको अर्को रिङ रोडको निम्ति जस्तो ठ्याक्कै उतादेखि लिएर यो तलको बाटो यहाँबाट हुँदै सिधै तोलीखेतबाट 5 नम्बर जोड्ने बाटो तल पनि यो रिङ रोडको यो हामीले माथि निर्णय गरेर पठाएका छौँ। अनि एउटा यो सडक बोर्डमा छ, अहिले अर्को बडपिपलबाट पारी जोड्ने, किनभने पारीबाट ल्याएर तल खोला बाटो छोडेको छ अनि हाम्रो बाटो पारी नहुँदाखेरि अनि त्यताबाट तल जाने पनि नगरपालिकाबाटै हामीले सडक बोर्डबाट 12 लाख त्यो बजेट त्यता नगरपालिकाबाट त्यो विनियोजित गरेका छौँ। यो वडाको सिलिङभन्दा बाहिरको बजेट त्यो खालको छलफल भएको छ। र अरू जस्तो सानातिना कामहरू पनि अब अहिले प्रदेशबाट जुन सडक के अरे यो खानेपानी र सिँचाइ डिभिजन कार्यालयबाट पनि जुन हाम्रो वडामा केही बजेटहरू छन् त्यो क्रमागत रूपमा गर्ने, गत वर्षका अधुरा योजनाहरू छन् पुरा गर्नुपर्ने, ती पनि अहिले थपिएर आएका छन्। जस्तो यताको लोहेटाको खानेपानी अनि यो अनि उल्तिरको गत वर्षको त्यो लिफ्टिङको माथिको खानेपानी, त्यसभन्दा पछि आएर यो यताको सिँचाइ माथिको सिँचाइ अनि 4 नम्बरको खानेपानी माथिको खानेपानी र सिँचाइ, यी योजनाहरू बाहिरबाट पनि आएका छन्। यसलाई गत वर्षको भन्दा अहिले सबै जनसमुदायहरूले, सबै राजनीतिक दलका तपाईँहरू साथीहरूले, दाजुभाइले र हामी जनप्रतिनिधिले हेर्ने कुरा पनि हामी त्यो ढङ्गले हेर्छौँ। गत वर्षको भन्दा यो वर्ष एकदम टाइट भएर त्यसको निगरानी सबैभन्दा बढी निगरानी गर्ने। गत वर्ष हाम्रो काम हाम्रो यो नगरपालिकाकै हकमा नगरपालिकाको एउटा टिम हामीले गत वर्ष बाढी यो पहिरो आउने बित्तिकै पनि नगरपालिकाको प्राविधिक सहितको नगर प्रमुख नगर उपप्रमुख सहित हामी अनुगमनमा आयौँ। आइसकेपछि यो यहाँनिर बनाएको जुन अहिले यो सिँचाइ कुलो छ यो अहिलेसम्मको सबैभन्दा राम्रो उत्कृष्ट योजनाभित्र परेको यो योजना जो देखिन्छ, तर यसको पनि अख्तियारमा मुद्दा गयो। त्यसैले यतातिर 5 नम्बरको कुलामा अब त्यत्रो सहमति गर्दा गर्दा पनि त्यहाँ 5वटा 4वटा 5वटा योजनाहरू थिए, त्यहाँ विवाद हुने, अध्यक्षको निम्ति हुने, अन्तिममा सहमति नगरिकन काम गर्ने, त्यो हुँदा विवाद भयो, त्यो पनि अख्तियारमा गयो। त्यसैले अब आइन्दा कुनै पनि हाम्रो वडाभित्र हुने योजनाको मुद्दा मामिला भएको छ भन्ने जुन योजनाको जुन टोलमा मुद्दा भयो, यसको गुणस्तरभन्दा बाहिर काम भयो, भ्रष्टाचार भयो भन्ने खालको बाह्य हल्लाले कुनै पनि योजनाको मुद्दा पर्यो भने त्यो टोलमा हामी जनप्रतिनिधिले के सल्लाह गरेका छौँ भने त्यो टोलमा कहिल्यै पनि वडादेखि लिएर जिल्लादेखि लिएर प्रदेश हुँदै सङ्घसम्म कहिले पनि बजेट नहाल्ने हामीले त्यो छलफल गरेका छौँ। हामीले अस्ति नै बसेर हामी जनप्रतिनिधिहरूले अब यदि कुनै पनि योजना, किनभने सुरुमा काम सुरुवात हुने बेला त्यसको इस्टिमेट अनुसार काम भयो कि भएन, त्यसको समिति बनाउने बेला त्यहाँ चित्त बुझ्यो कि बुझेन, त्यहाँ रामबहादुर हुने ठाउँमा श्यामबहादुर भयो अनि काले हुने ठाउँमा गोरे भयो भन्ने कुरा समयमा नउठाउने, तर काम भइसकेपछि त्यसको मुद्दा हुने। अनि जस्तो हामीले यो विद्यालयको विषयमा पनि अख्तियारमा मुद्दा भयो, विद्यालयको विषयमा त त्यो प्राविधिकको कारणले नै समस्या भएको थियो, त्यसमा न व्यवस्थापन समितिको समस्या थियो, न त्यसमा अनि विद्यालयका परको समस्या थियो, न हाम्रो समस्या थियो। त्यो प्राविधिकको समस्याले पहिले सिङ्गल इँटाले माथि चिन्ने भन्यो, त्यसभन्दा पछि अख्तियार मुद्दा गयो, पछि सब भत्काएर फेरि डबल इँटा लगाएर त्यहाँ फेरि डबल खर्च भएर त्यसको भुक्तानी अझै पनि हुन बाँकी छ अनि केही पैसा बेरोजु देखिन्छ। त्यसैले यस्ता समस्या अझै हाम्रो वडामा यदि भयो भने नगरपालिकाकै हकमा अहिले सबैभन्दा बढी मुद्दा पर्ने वडा भनेको कमलबजार नगरपालिका वडा नम्बर 5 भनेर चिनिन्छ। प्रदेशको हकमा र अरू अरू ठाउँबाट पनि नगरपालिकाकै भन्दा सबैभन्दा बढी अहिले पनि जति हाम्रो वडामा सङ्घ र प्रदेशबाट बजेट आएका छन् त्यो नगरपालिकाभरिको अरू वडा जस्तो 9 वडामा आएको बजेट र हाम्रो वडामा आएको बजेट बराबर छ। अब यदि अर्को वर्ष अहिलेका भएका योजनाको पनि यसै गरी मुद्दा मामिला हुने, काम भएको ठाउँमा यसको गुणस्तर छैन भन्ने, यो समितिको चित्त बुझिया छैन भन्ने या अरू कारणले कुनै त्यो मेरो सहमतिभन्दा यसले बाहिर गएर काम गर्यो भन्ने खालका कुरा निस्किने छन् भने हामीले लिखित रूपमा अस्ति मानिटरिङ गरेर यहाँ सहमति गरेका छौँ वडामा। त्यस्तो टोलमा जुन उपभोक्ता समितिमा जस्तो 5 नम्बरको कुनै एउटा कुलाको विषयमा होस् या 1 नम्बरको कुनै एउटा खानेपानीको विषयमा होस् या अरू कुनै सिँचाइको विषयमा होस् या कुनै विद्यालयको विषयमा होस्, जानेर त्यस्तो खालको समस्या देखिन्छ, काम हुने बेला सुरुमा निगरानी गर्नु पर्यो। जस्तो यसको काम भएन गुणस्तर अनुसार, जस्तो अहिले हामीले उपभोक्ता समितिको यो 1 नम्बरदेखि जुन यहाँसम्मको खानेपानीको काम छ यसमा प्रत्येक दिन त्यहाँ गएर उपभोक्तालाई भनेका छौँ तपाईँहरूले यसको गुणस्तर हेर्नुहोला, त्यहाँ बालुवा कति हाले, सिमेन्ट कति हाले, पानी हाले कि हालेन त्यो हेर्नुहोला भनेर हामीले भनेका छौँ। अहिले हाम्रो गाउँमा अब यसभन्दा पछि हामीले 3टा खानेपानीको योजनाको निर्णय गरेका छौँ। त्यो 3टा खानेपानीको योजना यहाँ आयो भने अब यहाँ खाने धारा बनाउने घर पाइने छैन। तर गत वर्ष बनाएका योजना यो वर्ष त जस्तो 5 नम्बरमा गत वर्ष खानेपानीको योजना बन्यो त्यो पुरा कोही चेम्बर फुटेका छन्, कोही पाइपमा माथि भाँटा हालेका छन्, कोही मुहानमा पाइप निकालेका छैनन्। त्यसैले उपभोक्ता समितिले पनि र त्यहाँको खाने जो उपभोक्ता त्यो प्रयोग गर्ने उपभोक्ता हुनुहुन्छ उहाँहरूले पनि त्यसको रेखदेख गर्नु पर्यो। त्यो काम भनेको यहाँ बनाइदिने संस्थाले र यहाँका जनप्रतिनिधिले मात्र त्यसको रेखदेख गर्ने होइन, राजनीतिक दलका र अरू सबै जनसमुदायहरूले पनि त्यसको निगरानी त्यो योजना बन्ने ठाउँमा इस्टिमेट अनुसारको काम भयो कि भएन। 10 लाखमा बन्ने काम गत वर्ष हामीले पनि निगरानी गर्दा गर्दै पनि धेरै ठाउँमा त्यसको गर्न सकेनौँ, अन्त्यमा अलिअलि समस्या भयो, चुहाट भयो, त्यसैले मुद्दा पनि भयो। अब आगामी दिनमा अब यो वर्ष हुने सबै योजनामा तपाईँहरू सबैले निगरानी गर्नुहोला। हाम्रो गाउँ यस्तो बनाउनु पर्यो कि 10 लाखको योजनामा त्यहाँ सिधा हिसाब किताब लेख्नु पर्यो। मैले गत वर्ष पनि भनेको थिएँ, मकै कति माना मकै भुटेर खायौँ, त्यसको कति पैसा दियौँ, कति चिया खायौँ, कति बोतल दारू खायौँ, कति बोतल बियर खायौँ, लोकल भाइले कति खायौँ अनि ब्रोइलरको मासु कति खायौँ, त्यो पनि त्यहाँ लेख्नुहोस् भनेको थिएँ मैले गत वर्ष उपभोक्ता समितिले। अनि खर्चमा 500को भात के अरे 5000को भात खाने, 25,000को दारू खाने अनि भन्ने बेला व्यवस्थापन समिति खर्च भनेर लेख्ने, त्यो सिस्टमको अन्त्य गर्नुपर्छ हाम्रो वडाबाट। हामीले गत वर्ष पनि भनेका थियौँ, जे खाएको छ त्यही लेख्नु पर्यो। गाडी भाडा छ भने यहाँबाट गाडी भाडा मोगलसेन जाँदाखेरि 200 रुपियाँ गाडी भाडा लागेको छ भने 200 गाडी भाडा लेख्नु पर्यो। त्यो सिस्टमको हाम्रो गाउँबाट सुरुवात गरौँ। हाम्रो गाउँमा भ्रष्टाचार रहित गाउँ बनाऊँ, मुद्दा रहित गाउँ बनाऊँ। हरेक योजनामा मुद्दा पर्ने अनि अर्को वर्ष मुद्दा भयो भने अहिले त तपाईँहरूले साँच्चै कुरा भनौँ, उहाँहरू यहाँनिर हुनुहुन्छ, नरेश पनि यहाँनिर छ। अहिलेको कुरा त्यहाँ मुद्दा भयो, मैले अहिलेसम्म म तारिकमा छु, अब मैले यहाँको कुनै पनि योजनामा म सिफारिस गर्न सक्दैन अङ्कल भनेर नरेशले हात छाड्यो भने त नरेशले त हाम्रा गाउँमा अहिले हाम्रो गाउँको कर्मचारी त्यो कार्यालयमा हुँदाखेरि पो हाम्रो विकास आएको छ नि, हामीले सिफारिस गरेका छौँ। अनि त्यहाँ समन्वय गरेर नरेशले जस्तो त्यहाँ पहल गरिदियो होइन, खानेपानीमा गोविन्द सर हुनुहुन्छ, खानेपानीमा गोविन्द सरले उहाँले सिफारिस गरेर खानेपानीको योजना पनि आएका छन् प्रदेशबाट। अस्तिको तपाईँलाई अर्को कुरा भनौँ, लैटामा 10 लाखको खानेपानी आएको बेला त्यसभन्दा पछि भएन त्यो, त्यसले पुग्दैन भनेर फेरि हामीले थप पछि वडाबाट सिफारिस पठाएर त्यो बजेट थप आयो फेरि। त त्यो हाम्रो आफ्नो मान्छे भएको कारणले पो त्यो बजेट थप भएर आयो नि त अफिसमा। अब यहाँ हामीले हाम्रो लडाइँ के हुन्छ भने म उपभोक्ता समितिको अध्यक्ष हुन पाएन अनि मेरा भाग त्यो एक गड्डी परेन, हाम्रो लडाइँ त्यसको निम्ति हुन्छ, कसरी विकास हुने हो। त्यसैले अब आइन्दा कुनै पनि योजनाको त्यस्तो कुरामा रेखदेख भएन, मुद्दा भयो, लफडा भयो भने त्यो वडामा कहिले पनि बजेट नजाने। हामीले एउटा अर्को छलफल तपाईँहरूको अगाडि यहाँ म भन्दैछु, 5 नम्बरको टोलमा हामीले त्यहाँ 1 रुपियाँ पनि बजेट नहाल्ने भनेका छौँ। तपाईँहरूले भन्दाखेरि 5 नम्बरका दाजुभाइले दुःख लाग्न सक्छ, यो आफू त्यहीँ जन्मिएको छ, यो पागल भयो कि पनि भन्नु होला कहिलेकाहीँ। गत वर्ष त्यो 4वटा योजना सिँचाइको त्यत्रो त्यहाँ सिँचाइको तटबन्धनका कुलाका त्यत्रो योजना मुद्दा नभएको एकै कुरोलाई।
अनि त्यो समितिमा बस्ने तपाईँको 10-10 जनाका दरले, 8-8 जनाका दरले, 9-9 जना दरले समिति बन्ने हो भने पनि 9 चौको 36 जना मान्छे भए, मान्छे गन्दाखेरि टाउको गिन्दाखेरि 25 जना मात्र छन्, त्यो समितिमा बस्ने मान्छे छैन। ती मान्छेले फेरि समितिमा मुद्दा हाल्ने। त्यसैले आगामी दिनमा मैले भन्न खोजेको कुरा कस्तो हो भने उपभोक्ता समितिमा रहने दाजुभाइ र बाहिर रहेर बस्ने दाजुभाइले पनि हाम्रो बन्ने संरचना राम्रो बनाउनेतिर हामी सबैले ध्यान दिनु पर्यो भन्न खोजेको कि। त्यसको संरचना राम्रो बन्यो कि बनेन, त्यसको जग्गाको विवाद गर्ने बेला हामी सबैले सहमति गरेर त्यो जग्गाको समाधान गर्ने कि नगर्ने। समिति बनाउने बेला पनि जस्तो आज एक दुईवटा समितिको विषयमा पनि यहाँ छलफल हुनेछ होइन, त्यो समिति बनाउने बेला त्यहाँ चित्त नबुझेको कुरा त्यहाँ भन्नु पर्यो। भोलि बिहान त्यो भयो नभए त मेरो सहमति हो जाने थियो, त्यसका रिसले मैले मुद्दा हाल्ने। यदि कुनै व्यक्तिले भन्यो भने समाजबाट त्यस्ता व्यक्तिलाई पनि बहिष्कार गर्नुपर्दछ, नभए त हाम्रो समाज बन्दैन नि त। हामीले कसरी राम्रो समाज निर्माण गर्ने? यी कुरा सबै कुरा तपाईँहरूले मध्यनजर गर्दै हामीले त्यो बजेटको सेरोफेरोमा रहेर काम गर्नुहुनेछ। जस्तो अब यो कर्मागत योजनाका जो बजेट तिनवटा सडकलाई हामीले अलिकति कर्मागत योजनामा राखेका छौँ होइन। जस्तो यो मानसेनबाट लिएर तलको सडक छ, अनि गैटारदेखि लिएर यो सडक छ, पोखराखालदेखि लिएर उता जाने सडक छ, यिनलाई कर्मागत योजनामा राखेका छौँ। बाँकी अरू रिङ रोडको उद्देश्य हामीले पनि छलफल गऱ्यौँ, अस्ति पनि हामी जनप्रतिनिधि बसेर पनि एक खालको छलफल गऱ्यौँ होइन, यो बनाउँदा ठिकै हुन्छ भन्ने खालको त्यो छलफल गऱ्यौँ। अर्को कुरा अहिले हामीले एउटा अर्को अभ्यास के गरेका छौँ भने अब यो लगभग लगभग 2 वर्ष हाम्रो कार्यकाल सकियो, 5 वर्ष पहिलेको कार्यकाल पनि सकियो, 2 वर्ष हाम्रो कार्यकाल पनि सकियो। अब हाम्रो कार्यकाल बाँकी रह्यो 2 वर्ष मात्रै। अन्तिम वर्षको कार्यकालमा हामीले काम गर्न पाउने होइनौँ, त्यति बेला आउने नयाँले काम गर्ने हुन्। त्यसैले अहिले हामीले हाम्रो वडामा साना योजना भन्दा पनि सानसाना जस्तो आवश्यकता भयो, एकदम अनिवार्य आवश्यकता छ भने कहीँनिर साना योजना पनि बनाऊ, होइन भने सानातिना योजना भन्दा पनि अलिक देखिने ठुला खालका योजना बनाऊ, दीर्घकालीन रूपमा बन्ने खालका योजना बनाऊ। त्यसैले एउटा वडा कार्यालयको सुरुवात पनि यो वर्षबाट गर्नुपर्छ भन्ने खालको हामीले अस्ति हाम्रो बसाइमा पनि हामीले वडा समितिको बैठकमा पनि हामीले छलफल गरेका थियौँ र नगरमा पनि त्यो छलफल गरेका छौँ। नगरमा पनि हामीले अब दसैँ वडामा एउटै खालको मोडेलको वडा भवनहरू बनाउने, वडा कार्यालयका भवनहरू बनाउने, अनि त्यसभन्दा पछि प्रशासकीय भवन पनि बनाउने भन्ने खालको हामीले नगरमा छलफल गरेका छौँ। हाम्रो वडामा यो वर्षबाट सुरुवात गरेर अनि 10 लाख 15 लाख कति लाख सकिन्छ, सानातिना अरू आवश्यकता विद्यालयका छन्, स्वास्थ्यका छन् होइन। अब त्यो विद्यालयतिर स्वास्थ्यतिर पनि के गर्नु पर्यो भने तपाईँको गत वर्ष बनाएको घेरा पर्खाल छ भने अहिले पनि त्यसै घेरा पर्खालमाथि बजेट हालिकन काम गर्नुपर्ने, प्रत्येक वर्ष त्यसैमा काम गर्नुपर्ने, प्रत्येक वर्ष त्यसै विद्यालयको फर्निचर बनाउनु पर्ने। अब त्यसो ढङ्गले काम भन्दा पनि अलिक देखिने खालको काम, गत वर्षको बजेटिङ गरेको विकासका कामभन्दा यो वर्ष अर्को गरौँ त फरक काम, त्यो सबैको धारणा त्यसमा होस्। आवश्यकतालाई मध्यनजर गरेर सानातिना योजना बनाउने बाहेक अरू ठुला योजना यो वर्ष वडा कार्यालयको सुरुवात हामीले बनाऊँ। जग्गाहरू कहाँनिर उपयुक्त छ, कहाँनिर बस्दा ठिक हुन्छ, कहाँनिर बनाउँदा ठिक हुन्छ होइन, भौगोलिक हिसाबमा कहाँनिर ठिक हुन्छ, सबैको पाए पर्ने कहाँनिर हुन्छ, त्यो ढङ्गले पनि छलफल गरौँ र वडा कार्यालयको सुरुवात यो वर्षदेखि जसरी पनि हामीले गर्ने अनि अर्को वर्ष सम्पन्न गर्ने, त्यसको बजेट अहिले हामीले सुरुवात गऱ्यौँ भने अर्को वर्ष नगरपालिकाबाट हुन्छ, प्रदेशबाट हुन्छ, जसरी हुन्छ सबै बजेट वडा कार्यालयमा हालेर हामीले वडा कार्यालयको भवन बनाउने। यो वर्ष सुरुवात गऱ्यौँ भने अर्को वर्ष सबै बजेट माथिबाटै ल्याएर वडा कार्यालय बनाउने खालको छलफलमा पनि हामी लागेका छौँ। अर्को वर्ष हाम्रो वडाको बजेट त्यसमा जाँदैन, यो वर्ष सुरुवात गरौँ, त्यसको जगको सुरुवात गऱ्यौँ भने अर्को वर्ष हामीले त्यसमा टेकेर जानुपर्नेछ। अनि अर्को कुरा जस्तो स्वास्थ्यमा समस्या छ, शिक्षामा समस्या छ, ती समस्यालाई पनि मध्यनजर गरौँ र मुख्य गरी हाम्रो वडामा बन्ने जति पनि योजना छन् त्यसको रेखदेख सबै दाजुभाइले गरेर जानेर जे समस्या देखिएको छ त्यति बेला भन्नुहोला र त्यति बेला सच्याउने कुरामा सबैको ध्यान जाओस्। पछाडि विरोध गर्ने कुरा अनि समितिको विरोध गर्ने कुरा अनि त्यसभन्दा पछि आएर त्यो काम भएन भन्ने कुरा पछाडि कसैले पनि नबनाउनु होला भन्ने कुरा म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो बजेट मुख्य गरी 41,20,000 अस्तिको छलफल वडाबाट 16 लाख बजेट छुटिसकेपछि त्यो नछुएको वडा 5 नम्बर र 1 नम्बर हो, त्यसैले 1 र 5मा गर्नुपर्छ भन्ने टार्गेट बनाएर हामीले त्यो विद्युतको योजनाको सुरुवात गऱ्यौँ। अरू वडामा लगभग अलिअलि बिचबिचमा छोएको छ, बिल्कुलै नछोएको दुईवटा वडा छ, त्यसमा सुरुवात गर्नुपर्छ भनेर त्यो सुरुवात गऱ्यौँ। त्यो सुरुवात गरिसकेपछि यताबाट सुरु भयो, तैपनि यताबाट 1 नम्बरबाट सुरुवात गरौँ भनेर सल्लाह दिएका थियौँ हामीले। पछि समितिवालाले होइन त्यो तलको एउटा टोल अलग छ, अनि त्यसभन्दा पछि यताबाट तल पोल पनि छ, यो नार्तोलादेखि तलको सबै पुगिहाल्छ, अनि माथि मानसेन र किर्तिपुर मात्र रहन्छ, बाँकी अरू भ्याइन्छ भन्ने ढङ्गले सल्लाह दिइसकेपछि ल त्यसो भए ठिक छ त भनेर हामीले काम सुरुवात गऱ्यौँ। काम सुरुवात गरिसकेपछि विद्युतको कार्यालयले जुन सामग्री हामीले दिने भनेर लास्टमा सहमति जो गरेका थियो अनि उसले हामीलाई धोका दियो। यति पाइप दिने, के अरे तार दिने, यति अरू चाहिने त्यसको आवश्यक डल्लाडुली दिने र यति पोल दिने भनेर जो सल्लाह गरेर हाम्रो बिचमा जो समझदारी भएको थियो वडा कार्यालय, उपभोक्ता समिति र विद्युतको बिचमा, पछि हामीलाई विद्युतले धोका दियो। र अहिले पनि तार त्यो लगभग लगभग त्यो 1 किलोमिटरभन्दा बढी तार, के अरे 10 किलोमिटरभन्दा 10 किलोमिटर चाहिँ तार होइन, 10 किलोमिटर तार अझै एक नम्बरमा बचेको छ। त्यहाँ पोल भइदिएको भए 10 किलोमिटरले तल्लो टोल तलसम्म ढकाल टोलसम्म भ्याउँछ त्यहाँ। तर त्यो अन्तिममा हाम्रो पोलको कारणले मात्र त्यहाँ तार रोकियो होइन। अनि माथिनिर पनि अलिअलि पोखरीनिर नाप्तोला टोलमा अलिअलि त्यहाँ पोलका कारणले रोकिएको छ। अहिले हामीले विद्युतसँग समन्वय गरेर अब सायद भोलि पुग्छ कि कहिले पुग्छ, यहाँ ट्रान्सफर्मर आउँछ यता तलको लागि, त्यो फिट गर्ने ट्रान्सफर्मर आइसकेपछि अनि मिल सञ्चालन गर्ने र त्यसमा त्यो सुरुवात गर्ने भन्ने खालको हामीले सल्लाह गरेका छौँ। अनि विद्युतको लागि अहिले यो वर्ष पनि काम सुरुवात गर्ने कि भनेर हामीले विद्युतसँग परामर्श गर्दाखेरि अहिले नेपाल सरकारले 2082 सालभित्र नेपाल पूर्ण रूपमा विद्युतीकरण गरिसक्ने निर्णय गरिसकेको छ। त्यसमा अहिले नै अछाम जिल्लाको निम्ति खरबौँ पैसा यो बजेटिङ भइसकेको छ, टेन्डर भएर ठेकापट्टा भइसकेको छ। त्यसैले हाम्रो सल्लाह अहिले तपाईँहरूले विद्युतको कुरा पनि निकाल्नु भएको छ, हामीले वडाको विकासको बजेटबाट विद्युतमा नहालौँ कि। हिजो नै हाकिमसँग हामीले सल्लाह गऱ्यौँ र फोन गरेर हाकिमले के भन्नुभएको थियो भने लगभग लगभग फागुनमा काम सुरुवात हुन्छ, अनि तपाईँहरूले अब त्योभन्दा अगाडि बत्ती बालिहाल्नुहुन्छ भने बजेट छुट्याएर काम गर्नुहोस्, नभए फागुनमा सुरुवात हुन्छ, फागुनको पहिलो हप्ता दोस्रो हप्तादेखि विद्युतको काम सुरुवात हुन्छ। यो टेन्डरमै अहिले ठेकापट्टामै भइसकेको छ, त्यसमा तपाईँहरूले अब त्यति हतार छैन भने अहिले नै किन बजेट छुट्याउने त भनेर हाकिमले भनिसकेपछि हामीले अब विद्युततिरको छलफल त्यति ल्याएका छैनौँ अहिले। अर्को जस्तो मिलको कुरा जो छ, मिलको कुरा गत वर्ष नै सञ्चालन हुनुपर्ने मिल हामीले मुख्य गरी त्यति बेला दुईजनाको जिम्मा दिएका थियौँ यताको मिललाई, डिक्र तिमिल्सैना र एकेन्द्र तिमिल्सैना उपाध्यायले दुईजनालाई उहाँहरूलाई जिम्मा दिने स्पेसल सुरुमै सल्लाह गरिकन यी दुईजना केटा छन्, बेरोजगार छन्, युवा पनि हुन्, ल यिनको जिम्मा दिनुपर्छ भनेर सल्लाह नै गरेर त्यसरी नामै तोकेर हामीले निर्णय गरेर वडाबाट पठाएको थियौँ। त्यो काम सञ्चालन गर्दा गर्दा तर त्यो भित्र फेरि अलिकति राम्रो अहिले बनाउने 2 वर्षपछि फेरि भत्किने बनाउनु हुँदैन, बरु त्यसमा अलिअलि पैसा पनि थपौँला, अलि राम्रो बनाउनुपर्छ भनेर त्यो काठ अलि राम्रो हालेको छ, गापको काठ छ र टिनको पाता छ, वरिपरि पनि पुरा टिनको पाता हालेर माथि नयाँ पाता हालेर अलि पैसाको अपुग पनि भयो होइन। त्यो अपुगताले त्यो मिल सञ्चालन पनि हुन सकेन, वायरिङ सायरिङ पनि हुन सकेन, मिटर पनि जडान हुन सकेन। अहिले त्यहाँ कस्तो समस्या देखियो भने जग्गाको विवाद अलिअलि विवाद आयो। उनीहरूलाई अस्ति बोलाएर छलफल गर्दाखेरि किन हो त सञ्चालन नगरेको भनिसकेपछि हामी दुईजना गर्न सक्दैनौँ, हामी दुइटैजना विदेश जाने भनेर दुइटैले भने। सबैका सामने त्यहाँ बस्यौँ हामी, जनप्रतिनिधिसहित हामी सबै बसेर, निवर्तमान वडा अध्यक्ष पनि त्यहाँ हुनुहुन्थ्यो। अनि हामी सक्दैनौँ भनेर उहाँहरूले भनिसकेपछि त्यसो भए अब यसको विकल्प के हो त? अब रोजगारी हामीले जसरी पनि हाम्रा मान्छेलाई रोजगारी पाउनुपर्छ, अलिकति आय आर्जन भए पनि हाम्रै मान्छेले खाला भन्ने उद्देश्यले हामीले त्यो गरेका हौँ। तर उनीहरूले सक्दैन भनिसकेपछि अब त्यसो भए के गर्ने त भनिसकेपछि अब माथिको त्यो थापालाई दिनुपर्छ जिम्मा, थापाले बनाउँछ, राम्रोसँग रेखदेख पनि गर्छ, बिग्रियो भने आफै बनाउँछ, त्यसलाई दिनुपर्छ भन्ने खालको सल्लाह त्यहाँनिर सबैको सल्लाह भइसकेपछि त्यसभन्दा पछिल्लो दिनु बोलाएर उसलाई अनि त्यो भित्र सामान हामीले फिट गर्न लगायौँ। ल यो सबै जिम्मा तेरो भयो, ल बना। अनि वडालाई दिने आन्तरिक राजस्वको विषयमा कति हो के हो त्यो हामी छलफल गरेर पछि बनाउला, ल यो बनाउनुपर्छ भनेर उसले बनाइसकेपछि अस्ति मात्रै त्यो तेलको मेसिन मात्र राख्न बाँकी।
तेलको मेसिन हाल्नु बाँकी छ।
त्यसभन्दा पछि फेरि त्यहाँ अर्को कुरा निस्क्यो। अर्को कुरा निस्केपछि त्यो जग्गा डिक्रको रहेछ। उसले अगाडि नै के थियो भने अहिले तपाईँहरूको कार्यकालसम्म मलाई भाडा पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, तपाईँहरूको कार्यकाल सकिसकेपछि अनि मलाई त्यसको जग्गाको भाडा अथवा पैसा दिनुपर्ने हो भनेर भन्यो। ल त्यसो भए ठिक छ त हुन्छ भनेर अनि हामीले त्यो छलफलमा त्यो टुङ्ग्याएर हामी निस्क्यौँ। त्यसभन्दा पछि अनि त्यो मिल फिट गर्न गइसकेपछि त्यहाँ फिट गर्न दिनु भएन, मेरो पैसा चाहियो त्यो हात नलगा भनेर त्यो बिचरा फिर्ता भयो। अब त्यत्रो सामग्री फिट गरेर त्यत्रो त्यहाँ सिमेन्ट खेर छ, त्यत्रो त्यहाँ अनि लेबरहरू लागेका छन्, मिस्त्री लागेका छन्, त्यत्रो खर्च भइसकेपछि अहिले त्यो मिललाई अर्को ठाउँमा सार्न पनि अप्ठ्यारो, त्यो ठाउँमा बनाउन पनि त्यहाँ हातै लाउन नदिने। त्यसैले अब त्यो टोलका 1 नम्बर र 2 नम्बरका दाजुभाइहरूले सबैले तपाईँहरूको धारणा त्यहाँ प्रष्ट रूपमा भन्नु पर्यो होइन। हामीले जग्गा जस्तो आजको आजै पैसा भन्ने त्यो निखुज्रे तरिका त गर्नु भएन। हामीले के भनेको थियो भने निःशुल्क जति हुन्छ निःशुल्क दिनुपर्छ पनि भनेको छैन। फेरि ल अर्को वर्ष या हाम्रो कार्यकालभित्र यो जग्गाको पैसा दिनुपर्छ भन्ने कुरा हामीले वडा समितिमा पनि त्यो कुरा छलफल गरेका छौँ। अनि किनभने अब उसलाई निःशुल्क दिने, व्यक्तिगत रूपमा सामुदायिक मिल बनाएर अरूले चलाउने, उसले नचलाउने हो भने उसैले चलाएको हकमा त एक खालको हुन्थ्यो। अब उसले चलाउने होइन भने अरूले चलाउने हो भने ल ठिक छ त, अनि हाम्रो कार्यकालभित्र त्यो जग्गाको मूल्य कति हो त्यो दिनुपर्छ भन्ने कुरा पनि हामीले छलफल गरेका थियौँ। तर अहिले फिट गर्न नदिइसकेपछि अब त्यो त्यस्तो खालको त्यो अन्यलको वातावरणले त्यो मिल त्यस्तो भएको छ। यो मिल पनि सबै चिज बिग्रियो, टुटफुट भयो, अनि अहिले मान्छेले छोडेर इन्डिया गइहाले, यो मिलको अवस्था त्यस्तो छ। त्यसैले यो मिल पनि अब यो मिल र त्यो दुइटै मिल एकाको जिम्मा दिने। अब हाम्रा मान्छेको जाँगर भएर भित्र रोजीरोटी लाउँ, हाम्रा मान्छेलाई इन्डिया जाने, इन्डिया वाचम्यानी गर्ने, अनि इन्डियाकै त्यो ड्युटी गर्ने, गाडी धुने, नाला सफा गर्ने मै बढी रहर छ, आफ्नै गाउँभित्र केही गरी खाउँ भन्नेमा हाम्रा दाजुभाइको जाँगर देखिन्न। त्यसैले अब यो मिल पनि कसैको अर्कोको जिम्मा दिने र दुइटै मिल सञ्चालन गर्ने भन्ने खालको हामीले छलफल गरेका छौँ। अनि अर्को कुरा जस्तो त्यो मुहानको पानीको मूलको कुरा पनि त्यहाँ छ। पानीको मूलका कुरामा पनि सामान्यतया कुनै व्यक्तिप्रतिको पूर्वाग्रहले रिसिबीले अनि त्यो योजना हुन नदिने, अनि त्यो पानीको मुहान हाल्न नदिने, त्यहाँ मिल सञ्चालन गर्न नदिने, यस्ता खालका जो कुरा त्यहाँ निस्केका छन् त्यो कुरामा तपाईँहरू सबै दाजुभाइले लागेर त्यसको समाधान गर्ने र त्यसको विकल्प खोज्न पनि म यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा जस्तो यो अख्तियारको कुरा, विद्युतको कुरा मैले त्यो टुङ्ग्याएँ। अब लगत्तै हाम्रो फागुनभन्दा पछि सञ्चालन भयो भने यो सबै विद्युत सुरुवात हुन्छ, यसमा अब शङ्का नगर्ने। यो वर्षबाटै कार्यान्वयन हुने बजेट छ, सुरुवात हुने बजेट छ, यसमा विद्युतको विषयमा तपाईँहरूले कसैले शङ्का नगर्नु होला। विद्युतको कुरा मैले यति भने। अब अख्तियारको मुद्दाको कुरा मैले अघि भनिसकेँ, जे जे हुन्छ सुरुमा भन्ने, पछि कुनै पनि कुरामा समितिको विषयमा होस् या अरू कुनै कमिसनको कुरामा होस्, त्यहाँ भागबन्डाको कुरामा होस्, अरू कुनै पनि कुरामा कुनै दाजुभाइले पूर्वाग्रही ढङ्गले पछि गऱ्यो भने त्यो ठाउँमा कहिले पनि योजना नजाने मैले अघि पनि घोषणा गरिसकेको छु। अनि अब अर्को जस्तो तपाईँहरू सबैले यो सुझाव जो दिनुभएको छ, निगरानी गर्ने कुरा, जनप्रतिनिधिले निगरानी गर्ने कुरा, हामीले निगरानी गर्ने वडाको तर्फबाट जो कुरा गर्नुभएको छ, यसमा तपाईँहरू सबैले ठाउँ ठाउँमा हामीलाई जनप्रतिनिधिलाई पाँचै टोलमा पाँचैजना जनप्रतिनिधि छन्, त्यहाँ तपाईँहरूले सुझाव के दिनु पऱ्यो भने यो ठाउँमा यस्तो यस्तो भएको छ, यो काम राम्रो भएको छैन, यसले योजना अनुसार काम गरेको छैन, इस्टिमेट अनुसार काम गरेको छैन भनेर तपाईँहरूले सुझाव दिनुहोला। त्यसको रेखदेख र निगरानी हामी गर्नेछौँ, हामीबाट त्यो पछि पर्ने छैन। अर्को कुरा यहाँ राजनीतिक दलले पनि यो साना साना योजना, यो बाँडी खाने योजना भन्दा पनि अलिकति दीर्घकालीन योजना, ठुला योजना बनाउनु पऱ्यो भन्ने खालको जो सुझाव यहाँ दिनुभएको छ, जस्तो अङ्कल लगायत दाजु तपाईँहरू सबैले जो राजनीतिक दलका पार्टीहरूले जो त्यो सुझाव दिनुभएको छ, यो असाध्यै महत्त्वपूर्ण सुझाव छ। हामीले पनि गत वर्ष साना साना योजनाहरू गऱ्यौँ, किनभने मान्छेका आवश्यकता हुन्छन्, सबै चिज गर्नुपर्छ भन्ने कुरा निकाल्यौँ। जस्तो अहिले पानीको कुरामा मैले पानीको योजना नबनाउनु होला भन्यौँ, अघि मानसेनको कुरा पनि निस्किएको थियो। मानसेनमा यो वर्ष जसरी पनि पानी बन्छ, हामी त्यो छलफलमै छौँ। अनि जस्तो अब अहिले बाँकी रहेको यो टोल र यता माथिको बिनतल्लाको परको टोल बाँकी छ, त्यसमा पनि रुटेकलाई हामीले अस्ति नै कमल बजारबाट निर्णय गरेर दोस्रो नम्बरमा, पहिलो नम्बरमा मष्टमण्डलीको एउटा खानेपानी गत वर्षको अधुरो, दोस्रो नम्बरमा अनि हाम्रो कुइकाको र तेस्रो नम्बरमा कमल बजारको हामीले त्यसरी रुटेकलाई निर्णय गरेर नगरपालिकाबाटै 1 करोड बजेट हामीले छुट्याएको छ रुटेकका लागि। खानेपानीको समस्या हुँदैन, खानेपानीको समस्या जसरी नै हुन्छ। त्यति मात्र होइन, हामीले मानसाइनको परनेरको धारा, त्यो अल्लो गइरहेको धारा, त्यसलाई पनि बनाउनुपर्छ भन्ने कुरा, त्यो पनि हामीले बाटोको धारा छ, सबै मान्छे आउँदाखेरि जान्छन्, नुहाउँछन्, त्यहाँ बिच बाटो छ। जस्तो ओल्तिरको धारा, चौका धारा, चौकागढाको धारा बनाउँदाखेरि अहिले सबै मान्छेहरूले त्यहाँ कमल बजारका मान्छेहरू त पानी भर्छन्, त्यहाँ नुहाउँछन्। त्यसैले यी यस्ता यस्ता संरचनाहरू यहाँ माथि पोखरा खाल्नेहरूको धारा बनायौँ, त्यो भित्र 2-3 पटक त हामीले आफैले सरिया लिएर पनि हाल्यौँ। त्यसभन्दा पछि फेरि अझ कसले बलमा चालुको परेको छ पुँजीगतको, अनि चालुको 7 लाख हो, 7 लाखमा 6 लाख भन्ने भएको छ, फेरि अन्त काटेर त्यो हाम्रो बिचमा सहमति त भएको छैन वडा अध्यक्षको बिचमा, वडाको सिलिङको त्यो र त्योभन्दा बाहिरबाट आएको भनेको हाम्रो 3टा योजना अलग त्यसरी आएका छन्। त्यसमा हामीले जस्तो एउटा माथिको मन्दिर अनि मङ्गलासेन माईको मन्दिरको घेरा पर्खालको काम अधुरो छ, त्यसको गेट निर्माण गर्ने त्यो, अनि माथिनिर एउटा मालिका बडी मालिकाको मन्दिरको स्थापना भएको छ त्यो, अनि त्यसभन्दा पछि आएर पोखरी र माथि बन्डलाई त्यसको संरक्षण गर्ने यी निर्णयहरू पनि हामीले गरेर माथि पठाएका छौँ। त्यसको अनिवार्य सकिन्छ सम्भवतः पोखरी र बन्डको काम यो वर्ष नै गर्ने गरिकन हामीले त्यो खालको टार्गेट बनाएका छौँ। त्यसमा सम्भवतः कति हुन्छ, दुईवटा नभए पनि एउटा यो वर्ष हुन्छ। त्यसमा सबैले सहजीकरण गर्नुहुनेछ र त्यसको संरक्षणको निम्ति पनि भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यही सेरोफेरोमा रहेर तपाईँहरूले त्यसको अब सानातिना अनावश्यक भन्दा पनि फेरि अर्को यो अहिले रोजगारको कुरा पनि तपाईँहरूलाई यो जानकारी गराउँ। प्रधानमन्त्री रोजगार अन्तर्गत आउने बजेट हाम्रो गत वर्ष 32 लाख 31 लाख थियो, यो वर्ष हाम्रो वडामा 6 लाख 1 हजार भएको छ, जम्मा 6 लाख 1 हजार छ। अब त्यसले 31 लाख आउँदाखेरि पनि त्यस्तै भयो, त्यसको आवश्यकता पुरा हुन सकेन भने 6 लाखले के काम होला?
अहिले बजेट माथिबाट नै जस्तो 1 करोड 65 लाख गत वर्ष आएको थियो भने यो वर्ष 1 करोड घटाएर 65 लाख मात्रै आयो बजेट, 64 लाख 6 हजार मात्रै यो वर्ष हाम्रो पालिकामा बजेट आयो रोजगारको। अनि त्यसैले त्यसको पनि कार्यक्रम हामीले अब छलफल गरेर एउटा खालको के बनाएको छौँ भने जस्तो मान्छे बित्दाखेरि अहिले मलामा जहाँ यो मुर्दा बोक्दाखेरि यो बाटो मान्छे हिँड्नै नसक्ने, त्यसैले 5 नम्बरदेखि लिएर तलको तोलीखेत भएर उदाले हुँदै तोलीखेत हुँदै यतातिर जोड्ने अनि यताबाट अगाडि जोड्ने। मुर्दा हिँड्ने बाटो त सबै मान्छेले गाडीमा बोकेर बेलखेत त लिँदैनन्। अस्ति 5 नम्बरमा एकजना ती देवकोटा बित्दाखेरि यताबाट बाटो नभएर हिँड्न नसक्ने हुँदाखेरि त्यहाँबाट नादी लिएर नादीबाट पारि 9 नम्बरबाट तल झारे, 8 नम्बरबाट तल झारेर मुर्दा जलाए। त्यसैले त्यो पनि आवश्यकता हो, त्यसलाई ती गोराटा पनि बनाउनुपर्छ। त्यसै गरी जस्तो यो तल काठेबुढीबाट तल जाने पनि त्यो पनि आवश्यकता छ। अनि तलबाट तल जाने भइहाल्यो, योबाट तल हिँड्ने मान्छेलाई छ यो पनि समस्या छ। अनि माथिकाबाट त हामीले गत वर्ष रोजगारबाट अलिअलि गऱ्यौँ। अनि 5 नम्बरबाट तपाईँको के अरे 4 नम्बरबाट माथिबाट तल जाँदाखेरि पहिले माथिका बुढाबुढीले गाली मात्र गर्थे गैटाँडाको उकालो पोखरा खालामा उकालो चढ्ने बेला। गत वर्ष हामीले त्यो पेटी सेटी चिनेर अलिकति व्यवस्थापन गऱ्यौँ, अहिले बुढा त्यहाँ बस्दै छन्, जय जय होस् भन्दै छन्। त्यसै गरी 4 नम्बरको टुप्पाबाट तल ठेक तोलीखेत जाने बाटो त्यो पनि भित्र त्यो पुरा भालु मात्रै होला कि भन्ने लाग्छ त्यो बनमाराले। अनि त्यसको पनि व्यवस्थापन गर्ने र 5 नम्बरबाट वडा कार्यालय आउँदाखेरि तपाईँको माथि पोखरा खाल भएर घुमेर आउनुपर्छ। अनि त्यसैले पारीबाट ओल्तिरबाट त्यो ओदालेबाट ठ्याक्कै तलको जो हिँड्ने पुरानो बाटो हिँड्ने बाटो छ त्यसलाई गोरेटो बाटोको रूपमा यता भुलवाडाबाट यता ल्याउने र यहाँ सहज बनाउने यी सबै हामीले सोच बनाएका छौँ। यही सोचमा हाम्रो र तपाईँहरू राजनीतिक दलको र तपाईँहरूको भन्दा फरक सोच्नु भइकन यसलाई एकरूपताका साथ आवश्यकता योजना पहिचान गरी एउटा हाम्रो वडाको अलि देखिने योजना वडा कार्यालयमा ध्यान तपाईँहरू सबैको जाओस्। त्यसको निम्ति न्यूनतम 10 लाखभन्दा तल त छुट्याइकन काम हुँदैन। अहिले सुरुवात हामीले जग्गा हाल्नको निम्ति अर्को वर्ष त्यसलाई सम्पन्न गर्ने गरिकन। अनि त्यसै गरी अरू अब यो माग जस्तो महिलाका पनि माग, भवन बनाउने माग छन्। अब जग्गा व्यवस्थापन गर्नु पऱ्यो। मैले गत वर्ष पनि भनेको थिएँ तपाईँहरूले जग्गाको व्यवस्थापन गर्नु पऱ्यो पहिला भनेको थिएँ। त्यसै गरी अरू सहकारी पनि छन्। अनि यी सबै कुरामा तपाईँहरूले छलफल गरी यसलाई आवश्यकता पर्ने गरिकन अहिले सटसट सबैका राय सुझाव सबै पार्टीका सबै यहाँ शिक्षक कर्मचारी सबै हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तपाईँहरू सबैले यसलाई आवश्यकता पहिचान गरी कहाँ के गर्ने के गर्दा ठिक हुन्छ भन्ने विषयमा छलफल गरिकन यो 2 घन्टाभित्रै यो बाहिर खसाङ गर्छौँ। हामीले गत वर्ष पनि त्यही गरेका थियौँ, जे बाहिर छलफल भयो त्यही पछि मानिटीमा गरेका थियौँ। यो वर्ष पनि त्यही छलफल गरिकन हामी भित्र गइकन 5 जना मात्र बस्नुपर्ने अवस्था सिर्जना तपाईँहरूले नगरिदिनु होला। यही भेलाबाटै कहाँ के बजेट कति राख्ने र कसरी यो काम गर्ने र यो बजेटभित्रको सेरोफेरोमा रहेर हामीले काम सम्पन्न गर्ने भन्ने कुरा तपाईँहरूले यही सामूहिक रूपमा छलफल गरिकन यो टुङ्ग्याउन म तपाईँहरूलाई अनुरोध अहिलेलाई गर्दैछु। अहिले यति भन्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू।